त खासै छैन साथीहरू यसमा हैन। होमवर्क गर्दा ड्युटी गरेन अनि होमवर्कै गर्दैन साथीहरू यिनीहरू।
Ready, 2, 3, 1, and go. Do, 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 do.
आफ्नो आफ्नो कतै नहेर्ने लेखेको कुरा दायाँ बायाँ कतै हेर्नु। आज त तातो पनि तातो छ त हौ। जो छ यति हो साथीहरू, म चाहिँ खाना खान थालेँ।
पकाएकोमा।
गुड मर्निङ साथीहरू, सबैजनालाई सेवा सेवा र welcome छ साथीहरू। आजको न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ साथीहरू। अनि हजुरहरू के कसो हुनुहुन्छ? हामी पनि एकदमै सन्चै छौँ। अनि मैले चाहिँ आजको भिडियो पनि सुरुवात गरिसकेको छु साथीहरू। सधैँ चाहिँ हजुरहरूले धेरै धेरै माया दिनुहुन्छ होला भन्ने आशा गरेको छु साथीहरू। र आजको दिनमा के के गर्छु कसो गर्छु हैन समेट्ने कोसिस गर्नेछु साथीहरू। अनि मेरो भिडियो चाहिँ यस्तै यस्तै आउँछ, हजुरहरूले धेरै धेरै माया दिनुहुन्छ होला भन्ने आशा गरेको छु साथीहरू। र कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज साथी बनाइदिनु होला साथीहरू भन्न चाहन्छु है त साथीहरू। ल आजको दिन पनि मेरो सुरुवात भइसकेको छ साथीहरू। यसले चाहिँ दिदीको ज्याकेट लगायो क्या हो,
मलाई नभएर लागेको।
केटी जस्तै देख्दैछ। आज चाहिँ साथीहरू हाम्रो चाहिँ आलुको तरकारी पाक्न लाग्दैछ है किचनमा चाहिँ हैन। त्यहाँ हेरौँ न कपी गरेको के अरे सबै खेर फालेको त्यसरी कोरेर। त्यसरी कोर्नु हुँदैन त छोरा, कसले कोरेको त्यसरी?
यो के भन्छ, मम्मीले बनाइदिन्छु बनाइदिन्छु भन्दै, मामले हौ बनाइदिन्छु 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 भन्दै यो
मम्मीले के बनाइदिन्छु भनेको? अनि त्यत्रो कोर्ने हो त्यो कपीमा हो? किन कोरेको नि? हेर्छस् लेख्नु छोडेर।
नल बुवा
कसको चिया त्यो? अनि बुवा चाहिँ पर बारीमा, अनि चिया चाहिँ यहाँ।
नामलाई चिया भन्नु।
तरकारी पकाउनलाई साथीहरू यहाँ चाहिँ आजको मौसम त साथीहरू कस्तो पानी पर्ला पर्ला जस्तो देखिँदैछ, कोही बेला पर्छ। अघि बिहान चाहिँ एकछिन स्याहारेर परेको, धुलो पनि मरेन, हल्का हल्का मात्रै परेको थियो। यहाँ हाम्रो बुवा चाहिँ पुरा बिहानै उठेर खुर्सानी रोप्ने ठाउँ बनाउँदै हुनुहुन्छ साथीहरू। यहाँनिर चाहिँ अस्ति नै खनेको नि त बाँझो, र अहिले चाहिँ बुवाले भरे चाहिँ खुर्सानी रोप्ने यहाँनिर ठाउँ बनाउँदै हुनुहुन्छ। बुवा यी चिया नखाने चिया खाने नि तिमीहरू ढिलो गर्छौ भन्नु न। ए रोजमेरीको चिया पनि
उल्टा साँडेले
के हो?
अहिले अघि बिहान उठेर हेरेको दुइटाले खाँदै रहेछ त्यो टोके।
पात चाहिँ खाँदा फल चाहिँ फुल सबै खाएपछि तर के?
र त नि अनि पात मात्रै खायो भने त ठिकै छ, मुन्टै माथि मुनै खाइदिन्छ अनि फुलै
यहाँ चाहिँ रहेको छ गाईको मल साथीहरू। खुर्सानी फलाएर चाहिँ के गर्ने अरे बुवा?
अनि टिप्ने पाएको सुकाउँदा
अँ पुरानो बोटो टोक्ने बेला त हुन आँटेछ,
कुनै कुनै त हुनु मलाई
तर अहिले नटोकौँ भन्ने कुरा हो भन्नु के। फल्नु थालेको छ साथीहरू पोट रोपेको, अलिक झ्याप्पै हुनुपर्ने, खै के खालको भयो भयो।
खै म केही बुझिनँ खुर्सानी।
पानी पो पर्छ क्या बुवा, हेर्नु त पर कालै मुस्टी पर्छ। बिहान अघि एकछिन स्याहारेर पऱ्यो टपलो होइन, अलि ल्याइदिउँ चिया।
एउटा चाहिँ बाटो साट्छ।
साथीहरू म चाहिँ चिया खानतिर लागेँ।
आज मेरो भाइले चाहिँ त्यहाँ हेर्नु उसको कान्छी दिदीको लुगा लगाएछ कि छोरी जस्तै देख्दैछ अघिदेखि। त्यहाँ भान्जा आएर फेरि टङरङ्गे होलिस्टेन। छ्या, किन त्यसो गरेको? के हो त्यो? यो मामाले चाहिँ अहिलेसम्म लेखि नसक्नु भयो। ए मामा भगवान्, कति घन्टामा लेखिसक्ने हौ? तरकारी ठाउँ भन्नु अरे क्या। साथीहरू हेर्नु न कस्तो के यो के भन्छ प्लेन आउँछ हौ जहिले मैले भिडियो बनाउँदा चाहिँ नि। साथीहरू यो चाहिँ हाम्रो बिहानको तरकारी है, के भन्छ आलु र सोप। यहाँ चाहिँ हामीले सोप लगाएको छौँ साथीहरू। मैले सोप देखाएको थिएँ नि तपाईँहरूलाई, यो सोपको है, सोप र आलु। हामी चाहिँ यहाँ फेरि सबैजना परिवारै छौँ नि त अहिले त, मजा आउँछ क्या साथीहरू। डन्न फस्केर खानु। थालहरू चाहिँ हेर्नु नै
के गरेर
अनि स्पेसल अचार पनि छ साथीहरू यहाँ हाम्रो, टोमेटो र यहाँ पनि सोप हालेको छ, टोमेटो र सोप। ल है साथीहरू, हामी चाहिँ बिहानको खाना खानातिर लाग्यौँ होइन। अब यस्तै छ साथीहरू मेरो खाना। साथीहरू गुन्द्रुकको झोल खानु त मन लाग्दैन, के गर्नु, खानै पर्छ साथीहरू। धेरै भइसक्यो, वाक्क न्याक्क भइसक्यो खाँदा खाँदा। अन्त त तातो नि तातो छ त हौ। झोल छैन, यति हो झोल। घाम पो लाग्छ क्या बुवा।
है।
साथीहरू म चाहिँ खाना खान थालेँ।
ल।
ल अब स्कुल जाने बेला चाहिँ भाँडा मोल्ने कार्यक्रम भइरहेछ होइन मेरो काइँली बहिनीको साथीहरू। म चाहिँ यत्तिकै भिडियो बनाउँदै दौडिरहेको छु। परेर नि त्यो दुईजनाको चकचक फेरि स्कुल जाने बेलामा खेल्दैछ त्यहाँ। बुवा चाहिँ कता जानुभयो? अघि नै बुवा चाहिँ बारीमा होला त्यहाँ किरा हेर्न क्या। कता ओइ तिमीहरू चाहिँ के गर्दैछौ? हेर्नु न साथीहरू, एभोकाडोको यो सबै खाइदिएको रुख यस्तो बनाइदियो, के गर्नु। ऊ यहाँ राखेको थियौँ हामीले, त्यति थोरै ठाउँमा हटाएर किराले गर्दाखेरि यता सारेर त्यहाँ किरा मारेको। दुईजना चाहिँ त्यहाँ हेर न के गरेको स्कुल जाने बेलामा। खेल्नु त खेल्नु, तर केमा के किन खेलेको यो? यहाँ मोल राख्ने ठाउँ हुँदी चाहिँ हो र। यो त गुम्साएको छैन, अब फलेपछि खानुपर्छ। ए के अरे पाकेपछि फलेपछि भने अस्ति टिपेर मैले गुम्साएको छु त। नगर नगर, यो कति मजाले फल्छ हौ साथीहरू यो चाहिँ। यसलाई त मल पनि धेरै चाहिँदैन रहेछ। म त छक्कै परेँ यही राखेँ सुबानी फल चाहिँ।
हामीले यहाँ टिमुर यहाँ सारेको छौँ साथीहरू, हेर्नु न। अब फल्छ होला, यहाँ अस्ति फलेकै थियो र हामीले फल्छ होला भनेर यहाँ सारिदिएको। के किन उल्टो लाउने त हो नि है टेरिका। अब नानीहरू स्कुल जान्छ साथीहरू, त्यही हो, एक्लै भइन्छ आफू त, एक्लै ढेँडो। साथीहरू म चाहिँ नानीहरूलाई खाजा रेडी गरेर पनि अब साँझको लागि चाहिँ आलु बसाउँदैछु, आलुको दाल खाने। अहिले चाहिँ अब हाम्रोमा चाहिँ आलुको सिजन चलिरहेछ नि त, अनि आलुको दाल खाने होइन। अनि साथीहरू तरकारी त त्यही अब पालक हुन्छ, म अब पालक टिप्न जान्छु साथीहरू। अनि आजको भिडियो चाहिँ मैले धेरै गरेको छुइनँ होइन, यस्तै यस्तै छ साथीहरू, हेर्दै गर्नु होला। यहाँ चाहिँ हाम्रो आलु पाक्दैछ साथीहरू, मैले चाहिँ आलु बसाइसकेँ। अब बहिनीहरू स्कुलदेखि एकछिनमा आउँछ नि त, अनि त्यही भएर उनीहरूलाई खाजा रेडी गरेर चाहिँ अनि म चाहिँ अब पालक टिप्नतिर जान्छु साथीहरू। यो चाहिँ फाटेर पनि यस्तो भइसक्यो, तर सजिलो हुन्छ है साथीहरू। यो धेरै भयो कि मैले किनेको चाहिँ। ल साथीहरू अब चाहिँ म चाहिँ यहाँ साग खोज्छु ल। यस्तै हुँदै भयो भने के हेर्नु न, सागहरू चाहिँ यस्तो राम्रो राम्रो छ नि साथीहरू। त्यो पनि फेरि बेसारी नलाएको भएको कारणले एकदम राम्रो। हेर्नु न त्यो सुगा कराएको चाहिँ तरकारी टिपिदिनु पऱ्यो नि होइन, बहिनीहरू आएर बनाउँछ। सो तरकारी त म त यस्तो हुँदै खोज्छु त साथीहरू, हेर्नु न यस्तो राम्रो राम्रो छ नि। हावा चल्दैछ मर्ने गरी, भित्र चाहिँ बस्यो भने चाहिँ गुम्सेरै मरिन्छ साथीहरू, बाहिर चाहिँ एकदम ठिकै छ है। अहिले चाहिँ यतापट्टि कति धेरै उम्रिँदैछ, तर त्यो अहिले अब उ गर्ने हो नि त, के भन्छ मकै सँगसँगै उम्रिँदैछ। अनि अस्ति थियो त्यहाँ, हामीले सबै टिपी पठाएको हो कि साथीहरू। अब अस्ति हेर्नु कति धेरै छ, कसरी जाने म यताबाट घुमेर जान्छु ल साथीहरू। बुबाले चाहिँ अस्ति यो सबै किरा टिप्नु भएको हेर्नु न, यसरी उता किरा खाँदैन नि। यहाँ चाहिँ यति छ, यति मजाको रहेछ, हेल्थको लागि राम्रै हुन्छ भन्छ साथीहरू। त्यही भएर हामी त दिनै पछि खाने हो तरकारी, नाखै लाग्ने लागिसक्यो धेरै खाएर के। हेर्नु त नि यति राम्रो छ तरकारी, फुलबारीभित्र पछि पछि टिपेको यहाँ यस्तो हुने पनि छ कि यहाँ, जति टिपे त्यति आउने क्या साथीहरू। फेरि यो पुरा यहाँ चाहिँ मौरीहरू कुद्दैछ। यो के भन्छ तुलसीको मठ, ए मठ तुलसीको बोट छ नि त, यो तुलसीको बोट चाहिँ साथीहरू के भएछ बुवा? ए यो तुलसीको के भन्छ तुलसी चाहिँ, यो चाहिँ मैले गीत गाउँदाखेरि मेरो भोकल बसेको थियो नि त साथीहरू, अनि तुलसी पानी खायो भने चाहिँ खुलिन्छ अरे भनेर पहिलोचोटि चाहिँ यो ल्याइदिनु भएको होइन। अनि यिनीहरू चाहिँ त्यसैबाट उम्रेको बिउ है, हेर्नु न। यो चाहिँ एकदमै मलाई प्यारो लाग्छ, किनकि मेरो श्रीमानले ल्याइदिनु भएको नि त मेरो लागि, खोजी खोजी त। यहाँ चाहिँ त्यत्तिकै फुलेर गयो होइन। अब यहाँ छ साथीहरू हेर्नु कति धेरै छ है।
एकदम धेरै छ, तर उम्रिने चाहिँ उम्रेको फुलेर छिट्टै फुल्ने क्या साथीहरू। यो यसको बानी चाहिँ आलुबारीमा पनि छ, बुवाले आलुबारीमा टिप भन्दै हुनुहुन्छ। हेर्नु न यो चरी अम्लो परेको क्या, पुरै यहाँ फुलेछ यसरी। नफुल्न हौ तँलाई नखाइकन हतार हतार दिनैपछि खाँदा पनि सकिँदैन हौ। अहिले त साथीहरू एकदम सजिलो भइरहेछ तरकारी जे होस्। त्यही माथि प्लस फेरि बुवा हुनुहुन्छ कि, बुवाले तरकारीहरू यति केयर गरेर मायाले हुर्काइदिनुहुन्छ नि। आलुबारीमा छ अरे साथीहरू, म उता जान्छु ल आलुबारीमा। अब साथीहरू म चाहिँ अब पालक केलाउँदैछु ल।
मम्मी, यो के हो?
के हो, पर्खाल, दमकल, छलफल म्यामले लेखेको हो।
म्यामले पढाएको।
होमवर्क गर्दा ड्युटी गरेन अनि होमवर्कै गर्दैन साथीहरू यिनीहरूले।
Ready, 2, 3, 1, and go. Do, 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 do.
म यताबाट गएँ, यिनीहरू यताबाट।
हाम्रो त्यसरी यतैबाट।
अहिले तपाईँ यहीँ हुनुहुन्थ्यो त, यिनीहरू आइपुग्दा
अहिले म यहाँ थिएँ सर,
कहाँ चाहिँ हुनुहुन्थ्यो तपाईँ?
म यता रोटेर यताबाट गएँ नि, म यताबाट आएको छैन।
लु लेख छिटो। ए म चाहिँ बुवा पर फर्सीमा रोप्दै हुन्छ भन्छु।
अनि त्यो छानामाथि चाहिँ के राखेको तिमीहरूले?
ए उठाउने राम्रो है, चिरिक चिरिक भएर एकदम राम्रो हुनुपर्छ नि। पानी पो छिटाउनु थाल्यो त हौ, यहाँ बाहिर बसेर गरौँ भनेको त खत्तमै होला जस्तो। अलिक छिटो हात चलाऊ, अलिक छिटो, अलिक छिटो, अलिक छिटो। यस्तो ढिलो गरेपछि त अनि कहाँबाट हुन्छ।
ग क क
अलिक छिटो हात चला भाइ, अलिक छिटो, के हातमा साह्रो ढिलो भयो।
अनि अझ।
साथीहरू मैले चाहिँ भिडियो कुदाइदिएँ, एकदमै धेरै लामो भयो होइन, अनि त्यही भएर चाहिँ मैले स्पिड कुदाइदिएको है त साथीहरू। अनि मेरो छोरा र भाइ चाहिँ स्कुलदेखि आएर होमवर्क गर्न थाल्यो साथीहरू। अहिले चाहिँ रुटिन चेन्ज भइसकेछ होइन। नेपालमा चाहिँ आइतबार के अरे शनिबार आइतबार छुट्टी हुन्छ नि त, अनि त्यही भएर अहिले चाहिँ अब नानीहरूको 2 बजी छुट्टी हुन्थ्यो, अहिले चाहिँ मसिनोलाई पनि 3 बजीसम्मै राख्न थालेछ होइन। अनि शुक्रबार पनि पुरै पढाइ हुने भनेर भनिरहेछ होइन। अनि म चाहिँ साथीहरू साग केलाउँदैछु, अनि साँझको तरकारी हो यो चाहिँ होइन। अनि मेरो छोरा चाहिँ त्यहाँनिर लेख्दै लेख्दैन कि, त्यही भएर ड्युटी नै गरेर बस्नुपर्छ क्या। अनि तपाईँहरूको नानी पनि यस्तै छ कि कस्तो छ हौ? मेरो त एकदम पुरा नलेख्ने क्या, भन्दा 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 गर्नुपर्छ साथीहरू। अनि भाइ पनि त्यस्तै छ, लेख्नु भनेपछि भनेको भनेकै ड्युटी नै गर्नुपर्छ साथीहरू। टाउको दुखेर रन रन गरेर डङ्गै फुट्नु खोज्छ मेरो, तैपनि अब गाइड त गर्नै पर्यो होइन। अनि दुईजना चाहिँ आएको छैनन् साथीहरू, अनि दुईजना चाहिँ अलिकति छिटो आउँछन्। अनि भाइको चाहिँ त्यहाँनिर उसको पेन्सिलको त्यो के भन्छ पेन्सिल तिखार्ने बेला भएछ कि, अनि त्यही भएर चाहिँ मैले चाहिँ तिखार्ने लिएर आइज भनेर चाहिँ उसलाई भनेँ होइन। किन भन्दाखेरि साह्रै छोटो भएछ क्या ठुलोलै, अनि उसले छैन भन्दै थियो, अनि फेरि दिदीको छ होला लिएर आइज भनेर मैले भनेको थिएँ। अनि पुरा बिगारेको बिगारेको गर्छ क्या साथीहरू, मेट्ने बानी नगर भन्छु, जहिले मेट्नु पर्ने क्या, अब बिगार्नै पर्ने उनीहरूलाई चाहिँ होइन। त्यस्तो आदतै बसेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि नमेट भन्छु, मेटेको मेटेकै मेटेको मेटेकै गर्छ। अनि मैले चाहिँ दुईजनाको पेन्सिल तिखारिदिएँ साथीहरू, अलिअलि तिखार्ने बेला भएछ। अनि अब तिखारेन भने अलिक लेख्न गाह्रो हुन्छ नि त, धेरै तिखार्यो भने पनि भाँचिहाल्छ। ठिक्कको तिखार्ने टाइम नै भइसकेको रहेछ। अनि मैले चाहिँ तिखारिदिएँ होइन साथीहरू। अनि म चाहिँ साग चाहिँ त्यहाँनिर भाँडामा राखेर केलाउँदै थिएँ, अनि अप्ठ्यारो लागेर म त्यहीँ राखेर केलाइदिएको क्या। अनि यसमा किरा त खासै छैन साथीहरू, त्यही अलिकति फुलेको अनि त्यो माटो अलिअलि छ कि, त्यही भएर यो लट्टे चाहिँ पोथ्रे टाइपको छ नि त त्यही भएर के। अनि माटो चाहिँ हल्का टकटकाउनु पर्छ, खासै किराहरू चाहिँ छैन। अनि विषादीहरू हालेको पनि छैन, भुइँमा उम्रेको नि त आफै वरिपरि बारीमा। अनि त्यही भएर हामी चाहिँ त्यही टिपेर खान्छौँ साथीहरू। अनि मैले चाहिँ केलाइसकेँ टक्कसँगले होइन। अनि केलाइसकेर चाहिँ दुईजनालाई होमवर्क पुरा गराइसक्नु पर्ने थियो। अनि म चाहिँ पुरा उनीहरूलाई गाइड गर्दैछु साथीहरू। अनि भाइको त्यहाँ कपीहरू किताबमा हालेन सक्यो, अनि मैले चाहिँ किताबमा राखिदिएको नि त। किताबमा हालेपछि अब सजिलो हुन्छ नि त, टक्क टक्क कुन कुन विषय हो भनेर थाहा होस् भनेर चाहिँ मैले त्यसो गरेको उसलाई चाहिँ होइन साथीहरू। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू, मेरो भिडियो हेर्नुहुन्छ, एकदमै खुसी लाग्छ। भिडियो चाहिँ एकदमै लामो भएछ हौ साथीहरू, मलाई चाहिँ फाल्नु पनि माया लागेर पुरा राखेको कि पुरै भएछ, धेरै नै खिचेछु है। अनि त्यही भएर काटेर फाल्नु पनि माया लाग्यो साथीहरू, मलाई त दुःखले खिचेको भिडियो काटेर फाल्नै माया लाग्छ हौ। त्यही भएर चाहिँ म चाहिँ सबै राखिदिएँ ल साथीहरू। अल्छी नै लाग्यो होला तपाईँहरूलाई चाहिँ मेरो भिडियो देखेर चाहिँ होइन। अब सधैँ नै मेरो त भिडियो यस्तै हो, दैनिकी घरकै होइन, घरको चुला चौका गरेकोहरू मात्रै छ। अब तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा भन्नुहोला साथीहरू। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज मैले भन्न चाहेँ साथीहरू, साथी जोडिनु होला। अनि म पनि हजुरहरूलाई साथी दिनेछु। तपाईँहरूले चाहिँ मेरो लङ भिडियोमा कमेन्ट गरिदिनु होला, एक दुई मिनट हेरेर चाहिँ भिडियो हेरेर चाहिँ कमेन्ट छोड्नुभयो भने चाहिँ मैले पनि तपाईँहरूलाई रिप्लाई दिन सक्छु साथीहरू। अनि गर्दा गर्दै गर्दा गर्दै कत्रो टाइम भइसक्यो के साथीहरू, यहाँ होमवर्क गर्दा गर्दा होइन। होमवर्क गर्नु नै यिनीहरूलाई त 3-4 घन्टा लाग्छ कि। अनि पुरा सब्जी केलाइसकेर यत्रो बेरसम्म गाइड गरिरहेको छु, त्यही पनि उसको चाहिँ होमवर्कै सकिएको छैन साथीहरू। अनि यसो भाटा अलिअलि देखाएन भने गर्दै गर्दैन होमवर्क होइन छोराले चाहिँ। अनि त्यो भाटा पनि साथमा राखेर बस्नुपर्छ, म चाहिँ बस्नुपर्ने अवस्था हुन्छ जहिले पनि। ल मेरो चाहिँ प्लेन आयो है साथीहरू, भोइस ओभर गर्नै हुँदैन, प्लेन आइहाल्छ यसरी।
साथीहरू आलुको दाल बनाउने भनेको थियौँ, तर अब हामीले आलुको दाल नबनाएर चाहिँ हामी चाहिँ मोही भात तरकारी खान लागेको साथीहरू।
छ्या।
अनि नानी चाहिँ त्यहाँ गर्दैछ। मेरो छोरा चाहिँ आज मोही भात भन्ने साह्रै ह्याप्पी भएर छ। यो खाओस्, यही उसले अघि यही खान्छु भनेछ। ल यो कसको थियो खासमा?
Mummy, mummy,
तपाईँको
ल बस, लु बस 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 बस।
चम्चा चम्चा
ल चम्चीले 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 दे,
त्यसको साग खाइसक्यौँ।
चम्चा चम्चा।
चम्चीले दे.
यहाँ त
मम्मी मम्मी सानो
हौ अँ ल फुकाल्नु ल ल ल खाऊ
अफा
ल।
मोहिन।
खै नानी त्यो टेबल यता लिएर। साग त मुसिदिएको छुइनँ मैले आज।
यहाँ बस। यहाँ बाबा फुल्यो यहाँ
के कहाँ
यतापट्टि फुलेको जस्तो देखि। मेरो आँखा त्यस्तो भएको।
कुन त
अब त रिङ्गुठा छ यता हामीले यसो गरेर
पानी चाहिँ खाँदैनछ नि, त्यतिको हुनु पऱ्यो नि। पानी नै नखाँदो रहेछ भन्ने कुरा त मैले बुझिहालेँ नि। पानी त्यस्तो भएपछि कसले खान्छ?
मम्मी आज त स्कुलमा,
पानी नखाने म्याम यता हुनुहुन्छ हजुर।
मम्मी आज त स्कुलमा मिठो दही अनि के भन्छ त्यो चिउरा कस्तो नराम्रो थियो, घोलेर खाँदा कस्तो मिठो गुलियो हुन्थ्यो है, चिनीवाली है।
ए हो, ल खाऊ खाऊ, ल खाऊ।
अहिले त्यसरी नै दिन्छ गुलियो भनेर।
चिनी हाल्दो रहेछ क्या हो? त्यो धेरै नहाल न, पहिला भात उता मुछेर खाऊ। अहिले चाहिँ माम माग्छ अनि त्यतिखेर चाहिँ केसँग खाँदो रहेछ?
त्यस्तो कसरी मिठो। मम्मी मलाई भोलि बिहान दही पनि राखिदिनु है।
बुवा।
साथीहरू हामी चाहिँ साँझको खाना खाँदैछौँ, दही र पालक आज चाहिँ।
ए दही चाहिँ मै यो फर्सीको मुठासँग कस्तो मिठो नि। हाम्रो पनि मुठा खाने बेला हुन आँटिसक्यो साथीहरू, भर्खर सानो हुँदैछ। एकछिन त है साथीहरू, ल सबै हालेर खाइदिएको, सेतै आँखा पल्ट्यो फेरि। हाम्रो घरको चाहिँ खाने बेला नुनु लागेको छ।
साथीहरू हामी चाहिँ साँझको खाना खायौँ होइन। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै तपाईँहरूले चाहिँ मेरो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला, मेरो लङ भिडियोमा चाहिँ कमेन्ट छोड्नु होला, म पनि तपाईँहरूलाई रिप्लाई दिनेछु साथीहरू ढिलो छिटो होइन। अनि तपाईँहरूले चाहिँ कमेन्टबाट र सब्सक्राइब रिप्लाई दिएन भनेर चाहिँ अनसब्सक्राइब चाहिँ नगरिदिनु होला प्लिज साथीहरू। एकदमै दुःख लाग्छ कि बल्ल बल्ल दुःख गरेर बटुलिन्छ नि त सब्सक्राइब, अनि हेर्दाखेरि सबै घटिरहेको हुन्छ कि, अनि नगर्नुहोस् ल त्यसो चाहिँ साथीहरू। Bye bye.